अन्तत कुलमानको काम गर्ने शैली कान्छाराम छक्क परे। परराष्ट्र मन्त्री डाक्टर राणासँग बिस्पेटका महासचिवको शिष्टाचार भेटवार्ता, के के छलफल गरे त यसमा सम्पूर्ण जानकारी। मागको बजेट नदिए अर्थमन्त्रीले मूल्य चुकाउनुपर्छ, कान्छाराम तामाङको यस्तो घोषणा। बस्नेत र राईलाई देउवाको जवाफ, हामी पनि जेल बसेरै आएका हौ। गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, गोदावरी बारे दर्शकबिन चित्रबहादुर केसीको यस्तो घोषणा। गगन बाबुराम कुलमान सहित करिब 1000ले हेरे बारपाक फोटो प्रदर्शनी। वार रुम दर्शकबिन स्थापनादेखि फाउन्डेसन पेमेन्ट अटोमेसन यस्ता छन् योगेशका 24 घन्टे अल्टिमेटम। मदन आर्सित हत्याकाण्डको छानबिन हुनुपर्छ, माधव नेपालको घोषणा। शेखरको नजरमा यस्तो छ गर्मन नियुक्तमा चलखेल हुनुको कारण। महानगरको कारबाहीमा परेका वडा अध्यक्ष भन्छन्, मेयरका गलत कामको विरोध गर्दा निशानमा परियो। अमेरिकामा दर्शकबिन तुफानका कारण कम्तीमा 21 जनाको मृत्यु। देउवाले स्पष्ट पार्दै भने, लोकतान्त्रिक गणतन्त्रमा शासन व्यवस्थाको विकल्प छैन। सुदूरपश्चिम स्तरीय भलिबल प्रतियोगिता आयोजना हुँदै विजेताले 1 लाख पाउने। नेपालमा दर्ता हुन किन आनाकानी गर्दैछन् ठुला सामाजिक सञ्जाल, यसमा सम्पूर्ण जानकारी। तरुण दलको अधिवेशनमा खुकुरी प्रहार घाइते 4 मध्ये 2 को अवस्था गम्भीर। रुकुम पूर्वमा निशुल्क स्वास्थ्य परीक्षण। दर्शकबिन भीम रावललाई नेकपा माओवादी अध्यक्ष प्रचण्डले भौतारिएर नहिँड्नुहोस्, सहकार्य गर्नुहोस् भन्दै यस्तो प्रश्न गरे। काङ्ग्रेस संसदीय दलको बैठक, समान ढङ्गले बजेट विनियोजन गर्नुपर्नेमा जोड। कर्मस ध्वस्त बन्दै बालेनको क्रेज। दर्शकबिन किन ध्वस्तै बन्दैछन् बालेनको क्रेज, यसमा सम्पूर्ण जानकारी। काठमाडौँ महानगरले माग्यो सिप मेलाका लागि आवेदन। यस्ता छन् तालिमका क्षेत्र र विद्वान। काङ्ग्रेस संसदीय दलको बैठक आगामी बजेटबारे छलफल गर्ने दर्शकबिन देउवाको यस्तो घोषणा। रामायणले नेपाली समाजलाई जोड्यो, शिक्षा मन्त्री पन्तको भनाई। सामाजिक गतिविधिमा बालबालिकालाई सघाउन गराउन आवश्यक रहेको प्रदेश प्रमुख भट्टको यस्तो घोषणा। सगरमाथा संवादमा हिमालदेखि सहरको चिन्ता। काठमाडौँ सहित साथी प्रदेशमा वर्षाको सम्भावना, हिजोभन्दा आज बढी वर्षा हुन सक्ने आकलन। काङ्ग्रेस संसदीय दलको निष्कर्ष, सरकार परिवर्तन हुँदैन, कार्यशैली परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्री र जापानका उपराष्ट्रपति बीच भेटवार्ता, के के भयो त कुराकानी, यसमा पनि सम्पूर्ण जानकारी। देशभरको सेवा ठप्प पार्ने दन्त चिकित्सकको चेतावनी। प्रचण्ड र देउवा बीचको कुराकानी सामान्य विषय भएको काङ्ग्रेसको दाबी। काङ्ग्रेसले भन्यो माओवादीसँगको संवाद सहयोग हो, गठबन्धन हुँदैन। भावुक बन्यो काङ्ग्रेस बैठक। दर्शक बिन माया राईबारे यस्तो बताए। सगरमाथा आधार शिविरमा विशेष संवाद 16 बुँदे ध्यानाकर्षण। सरकारलाई गगनले भने 2084 सम्म पुग्दा कुनै निर्णयको भारीले काङ्ग्रेसलाई लखेट्ने अवसर गर्छ कि भन्दै यस्तो घोषणा गरे। कर नीति परिवर्तन गरेन भने सरकार इबीमा फेल हुन्छ, व्यवसायी तुलनाको यस्तो घोषणा। जीबी राईबारे सगरमाथामा गृहमन्त्रीसँग घोचपेच र हाँसी मजाक। हिमाली क्षेत्रले जलवायु परिवर्तनको असर भोग्नु परिरहेको छ, वन मन्त्री चाईको भनाई। देशको तीव्र विकासका लागि एमालेको बहुमत चाहिन्छ, प्रधानमन्त्री केपी शर्मा ओली। दर्शकबिन यता भने रवि लामिछाने बारे कस्तो समाचार आइरहेको छ। दर्शकबिन रवि लामिछाने यति बेला कहाँ रहेका छन्, रवि लामिछानेले जेलबाटै के भनिरहेका छन्? दर्शकबिन अदालतले कस्तो प्रमाण जुटाइरहेको छ, रवि लामिछानेप्रति के के गरिरहेको छ, यसमा सम्पूर्ण जानकारी। भने यता दुर्गा प्रसाई कहाँ रहेका छन्, दर्शकबिन जेलमा बस्छन् या छुट्छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर कान्छाराम तामाङले नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको काम गर्ने क्षमता देखेर आफू छक्क परेको प्रतिक्रिया गरेका छन्।
दर्शकबिन, संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका छन्। उनले गत पुसमा ऊर्जा मन्त्रालयमा बैठक चलिरहँदा एउटा ट्रान्समिटर पड्किएको खबर आएको र त्यति बेलै घिसिङले देखाएको सक्रियताले आफू छक्क परेको बताएका छन्। तामाङ गत वैशाख 10 गते मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीबाट बर्खास्तमा परेका थिए। उक्त ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसकै खम बहादुर गबुर्जालाई नियुक्त गरेको बताएका छन्। त्यसअघि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङ बर्खास्तमा परेका थिए। घिसिङको बर्खास्तप्रति असन्तुष्टि जनाउँदै आएका तामाङपछि आफै बर्खास्तमा परेको बताएका छन्। घिसिङबारे तामाङले राखेको भनाइ जस्ताको त्यस्तै रहेको छ। बिहान 6 बजेबाट हरेक ठाउँमा फोन गर्नुहुन्थ्यो रे, काम गर्नुहुन्थ्यो रे। म एक दिन कुनमालजीसँग छक्क परे। पुसको समयमा होला, जाडो महिना थियो, ऊर्जा मन्त्रालयमा मिटिङ थियो, एउटा ट्रान्समिटर पड्कियो, उहाँले हत्तनपत्त फोन गर्नुभयो, अर्कोमा चेन्ज गरिहाल भन्नुभयो, 15 मिनटमा त्यहाँ काम भयो। त्यस्तो चिजलाई दिमाग धेरै लगाउन सकियो भने काम हुन्छ। एकोहोरो गरेर एमडी भएको छ, मन्त्री भएको छ भन्ने कुराले हुँदैन भन्दै उनले यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयासका महासचिव इन्द्रमणि पौडेलले आज शिष्टाचार भेटवार्ता गरेका छन्। सगरमाथा संवादमा सहभागी हुन काठमाडौँ आएका उनले आज यहाँ मन्त्री डाक्टर राणासँग साइडलाइन भेटवार्ता गरेका हुन्। त्यस अवसरमा विस्फोटसँग नेपालले जलवायु परिवर्तनको क्षेत्रमा गर्न सकिने सहकार्य र समन्वयबारे कुराकानी भएको थियो। मन्त्री डाक्टर राणाले विस्फोटका उद्देश्य र सिद्धान्तप्रति नेपालको प्रतिबद्धता रहेको बताइएको छ। यसै गरी मन्त्री डाक्टर राणासँग राष्ट्रपतिका विशेष दूत दिनाराले पनि आज शिष्टाचार भेटवार्ता गरेका छन्। सगरमाथा संवादको लागि नेपालमा रहनुभएकी निदाराले मन्त्री डाक्टर राणासँग आज होटल सोल्टीमा शिष्टाचार भेटवार्ता गरेको पनि बताइएको छ। भेटको क्रममा मन्त्री डाक्टर राणाले उनलाई सगरमाथा संवादमा सहभागिताका लागि धन्यवाद ज्ञानपत्र गरेकी हुन्। उक्त भेटमा दर्शकबिन किर्गिस्तान नेपालको द्विपक्षीय सम्बन्धको साथै पर्यटन, कृषि, जलविद्युत लगायत क्षेत्रमा दर्शकबिन गर्न सकिने सहकारीको बारेमा कुराकानी भएको पनि बताउँदै आइरहेकी छिन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सांसद पूर्णबहादुर तामाङले आगामी आर्थिक वर्षको बजेटमा आफूहरूले माग गरेको बजेट नपाई अर्थमन्त्रीले ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित लोसी हलमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। आफूहरूले 7वटा जिल्लाका सांसदहरूका लागि 3-3 करोडको दरले 21 करोड बजेट माग गरिएको जानकारी समेत दिँदै आएका छन्। आफूहरूको माग बमोजिमको बजेट विनियोजन भई संसदमा प्रतिनिधित्व गर्ने सबै सांसदहरूको लिस्ट तयार गरेर छानबिनका लागि समिति बनाउन बाध्य हुने उनको भनाइरहेको थियो। आजको बैठकमा हामीले 7वटा जिल्लामा 3-3 करोड गरेर 21 करोड माननीयहरूलाई दिने भनेर आफ्नो दलमा बुझाएका छौँ। यदि अर्थमन्त्रीज्यूले कटाउने काम गर्नुभयो भने काङ्ग्रेसका माननीय, एमालेका माननीय र माओवादी लगायतका सांसदहरूले लिस्टसहित दर्शकबिन समिति बनाउनु पर्ने हुन्छ भन्दै बताएका छन्। सांसद तामाङले भने, हाम्रो पार्टी सभापति इमान्दार हुनुहुन्छ, उहाँ इमान्दार नहुनु भएको भए प्रधानमन्त्री केपी ओली घरमै बसिरहनुहुन्थ्यो। माओवादी अध्यक्षको चकचके बानीले अहिलेको समीकरण बनेको यस्तो घोषणा गर्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका निलम्बित सांसद माया राई र मोहन बहादुर बस्नेतको घटनालाई ठूलो अर्थमा नलिन आग्रह गरेका छन्। शनिबार नयाँ बानेश्वर स्थित लोसी हलमा बसेको संसदीय दलको बैठकले निलम्बित सांसदलाई राई र बस्नेत पक्राउ परेको घटनालाई ठूलो अर्थमा नलिन आग्रह समेत गरेका छन्। बैठकमा सभापति देउवाले राख्नुभएको धारणा उद्घोष गर्दै पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले घिमिरे र बस्नेत पक्राउ परेको बारेमा सांसदहरूले आवाज उठाएको र सभापति देउवाले जवाब गरेको बताएका छन्। उहाँहरू बस्नेत राई र दर्शकबिन राईको कुरा पनि उठाउनुभयो। उहाँहरूको विषयमा पनि सांसदहरूले कुरा उठाउनुभयो।
यो विषयमा सभापति ज्यूले जवाब दिनुभयो। देउवाको भनाइ उद्घोष गर्दै उनले भने, राजनीतिमा यस्तै हुन्छ, हामी पनि जेल बसेर आएका हौ, थुनामा बसेर आएका हौ भन्ने कुरा राख्नुभयो। यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन, राजनीतिमा हामी पनि बसेका छौँ भन्नुभयो। उनका लक्ष्य अनुसार सभापति देउवाले राजनीतिमा यस्तै हुने र आफूहरू पनि जेल बसेर आएको पार्टीका सांसदहरूलाई स्मरण गराएको बताएका छन्। बैठकमा सांसद राईले आफूहरूलाई पार्टीले संरक्षण नगरेको गुनासो गर्दै भावुक सम्बोधन गरेको बताएकी थिइन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताएका छन्। राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेशले आज धनगढीमा आयोजना गरेको वर्तमान राजनीतिक परिस्थिति र गणतन्त्र रक्षाको प्रश्न विषय अन्तर्क्रियामा उनले देशका जनताले लडेर ल्याएको गणतन्त्र फालेर राजतन्त्र ल्याउन कसैले नसक्ने धारणा व्यक्त गर्दै आएका छन्। अध्यक्ष केसीले गणतन्त्र पक्षधार पार्टीबीच मतभेद र अन्तर्विरोधी भइरहे पनि लोकतान्त्रिक र गणतन्त्र जोगाउन एक ठाउँमा आउन जरुरी रहेकोमा जोड दिँदै आएका छन्। उनले जनताको साथमा आन्दोलनको बलमा फालिएको पुरानो राजतन्त्रको व्यवस्था पुनः ल्याउने योजना आम नागरिकको नभएको धारणा व्यक्त गर्दै आएका छन्। अध्यक्ष केसीले दलका नेताहरूमा भएका कमी कमजोरी सुधार गर्दै देश र जनताको पक्षमा सबै एकजुट हुनुको विकल्प नरहेको स्पष्ट पार्दै आएको छ। गणतन्त्र स्थापना प्रस्ताव जनतामा देशको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा सकारात्मक परिवर्तन महसुस हुँदै गएको जनाउँदै गणतन्त्रमा पनि दलहरूले जनचाहना अनुसार काम गर्न नसके जनतामा निराश उत्पन्न हुने बताएको छ। अध्यक्ष केसीले नेपालको शिक्षा प्रणाली सुधार नगर्ने हो भने देशको विश्वविद्यालयले विद्यार्थी पाउन मुस्किल हुने बताएका छन्। देशमा पढे लेखेका विद्यार्थी विदेश पलायन हुने क्रमलाई रोक्न वर्तमान शिक्षा दर्शकबिन प्रणालीमा सुधार गर्नुपर्ने जोड दिँदै आएका छन्। उनले देशमा भ्रष्टाचार बढ्दै गएकाले त्यसलाई रोक्न सबै दल, नागरिक समाज र सरोकार भएका बीच सहकार्य र समन्वय आवश्यक पर्ने धारणा व्यक्त गर्दै आएका छन्। सरकारले सहकारीको रकम अचल पचल गर्नेलाई यथाशीघ्र कारबाही गर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, फोटो पत्रकार प्रकाश चन्द्र तिमिल सेनाले खिचेका तस्बिरहरूको प्रदर्शनी सम्पन्न भएको छ। भिरकुटी मण्डप स्थित नेपाल पर्यटन बोर्डको प्राङ्गणमा भएको बारपाक फोटो प्रदर्शनी करिब 1000 जनाले अवलोकन गरेको तिमिल सेनाले जानकारी समेत दिँदै आएका छन्। शनिबार माओवादी नेता तथा पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी, नेपाली पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहाल, सचिव वैकुण्ठराज पराजुली, नेपाल प्रहरीका पूर्व आइजिपी सुवेन्द्र खनाल, दर्शकबिन सवेन्द्र खनाल, महिला आयोगकी पूर्व सदस्य मोहन अन्सारी, विश्व साइकल यात्री पुष्कर शाह लगायतले प्रदर्शनी अवलोकन गरेका हुन्। यसअघि शुक्रबार पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले प्रदर्शनी अवलोकन गरेका हुन्। यसै गरी एलआरआई जोन डेभी लगायत स्कुलका विद्यार्थीले पनि फोटो प्रदर्शनी अवलोकन समेत गरेका हुन्। बिहिबार नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले प्रदर्शनी उद्घाटन गरेका हुन्। सो दिन थापासहित संसदको राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा, काङ्ग्रेस केन्द्रीय सदस्य नानु बास्तोला, नाडाका पूर्व अध्यक्ष कृष्ण दुलाल लगायतले प्रदर्शनी अवलोकन गरेका हुन्। फोटो पत्रकार तिमिल सेनाले भूकम्पको 10 वर्षमा बार पार्कमा देखिएको परिवर्तन तथा पुनर्निर्माण गर्दाको चुनौतीलाई तस्बिर मार्फत चित्रण गरेर प्रदर्शन गरेको बताएका छन्। 2072 वैशाख 12 गते बार पार्क केन्द्रबिन्दु भएर गएको भूकम्पपछिको भयानक अवस्था, बार पार्कको आर्थिक अवस्था तथा सामाजिक भोगाईसँग सम्बन्धित 60वटा फोटोहरू प्रदर्शनमा राखिएको जनाएका छन्। बार पार्क सुलीकोट गाउँपालिकाको आयोजनामा भएको फोटो प्रदर्शनीको प्रबन्धकको रूपमा नेपाल पर्यटन बोर्ड रहेको बताएका छन्। अर्घाखाँची सिमेन्ट कृषि विकास बैङ्क र ग्लोबल आइएमए बैङ्कको सहयोग रहेको फोटो प्रदर्शनीको मिडिया पार्टनरको रूपमा नेपाल फोटो लाइब्रेरी रहेको जनाएका छन्। प्रदर्शनीमा राखिएको सम्पूर्ण तस्बिर बारपाक सुलीकोट गाउँपालिकाले बनाउँदै गरेको भूकम्प सङ्ग्रहालयमा लगेर राखिने तिमिल सेनाले जानकारी समेत दिएको यस्तो घोषणा समेत गर्दै आइरहेका छन्।
दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मदन भण्डारी हत्याको सत्य तथ्य छानबिन गर्न सरकारसँग माग गरेका छन्। मदन आर्सित स्मृति दिवसको अवसरमा नेकपा यसले आयोजना गरेको कार्यक्रममा उनले मदन र आर्सितको रहस्यमय हत्या भएको बताउँदै त्यसको सत्य तथ्य छानबिन हुनुपर्ने सरकारसँग माग गरेका छन्। मदन आर्सित हत्या प्रकरणको एकमात्र साँची ड्राइभरको पनि रहस्यमय तरिकाले हत्या गरिएको बताउँदै उनले त्यसले पनि मदन आर्सितको मृत्यु दुर्घटनामा नभई हत्या भएको पुष्टि भएको बताएका छन्। दर्शकबिन, उनले भने सत्य तथ्य छानबिन गरी अपराधीलाई कानुनी दायरामा ल्याउन सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। दुवै नेताले कम्युनिस्ट पार्टीलाई उचाइमा पुर्याउनुको धारणा राख्दै अध्यक्ष नेपालले उनीहरूले पार्टीलाई वैचारिक रूपमा अगाडि बढाएको धारणा व्यक्त गर्दै आएका छन्। पार्टीका तत्कालीन महासचिव मदन भण्डारीले आफ्नो राजनीतिक जीवनकालमा नयाँ नयाँ चुनौतीको सामना गर्दै अगाडि बढेको स्मरण गर्दै अहिले आफू पनि त्यस्तै चुनौतीहरूको सामना गर्दै अगाडि बढिरहेको धारणा व्यक्त गर्दै आएका छन्। कोही आशावादी हुन्छ, कोही निराशवादी हुन्छ। उनले भने दुवैसँग जुधेर मदन भण्डारीले नयाँ प्रयोगलाई अगाडि बढाउनु भयो। मदन भण्डारीले दर्शकबिन सूत्रवादमा नयाँ विचारका साथ आन्दोलनलाई अगाडि बढाएको बताउँदै उनले अहिले पनि जनताको बहुदलीय जनवादलाई आत्मसात गरी अगाडि बढाउनु पर्ने आवश्यक रहेको नेपालले बताएका छन्। नेपाली विशेषताको समाजलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने बताउँदै उनले देशको परिस्थितिको आधारमा कसरी अगाडि बढ्दा कम्युनिस्ट आन्दोलनलाई बचाउन सकिन्छ त्यसमा छलफल गर्नुपर्ने आवश्यक रहेको पनि जनाएका छन्। भण्डारीको खुबी र क्षमतालाई विश्वले प्रशंसा गरेको बताउँदै उनले भण्डारीलाई नेपालका कार्ल मार्क्स समेत भन्ने गरिएको स्मरण समेत जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपालमा रेमिटेन्सको नाममा अवैध पैसा भित्रिएको आशंका व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कोइरालाले गत महिना मात्रै करिब 2 खर्ब रेमिटेन्स भित्रिएको तथ्याङ्क रहेको र वैदेशिक रोजगारीमा जाने व्यक्तिले पठाउँदा पनि उक्त रेमिटेन्स सम्भव नदेखिएको बताएका छन्। यही कारण राष्ट्र बैङ्कको गभर्नर नियुक्तमा चलखेल भएको हुन सक्ने उनको भनाइरहेको छ। कोइरालाले सभापतिसँग कुरा गर्दा राम्रै मान्छे गभर्नर नियुक्त हुने जानकारी गराएकाले आफू ढुक्क रहे पनि देशमा कतै गडबड त भइरहेको छैन भन्ने चिन्ता भने रहेको उल्लेख गरेका छन्। उनले संविधानमा गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्त गर्नुपर्ने उल्लेख रहे पनि अहिले गभर्नरको विषयमा संविधानलाई मिच्ने काम भएको जिकिर समेत गरेका छन्। त्यस्तै कोइरालाले सुशासन र भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा देशमा दण्डहीनता बढ्दै गएकाले जनतामा असन्तुष्टि देखिएको बताएका छन्। उनले पैसाको लेनदेन गर्ने व्यक्ति जेल जाने र पैसा लिने प्रदेशको सांसदले उन्मुक्ति पाउनु दण्डहितको भएको जिकिर समेत गरेको यस्तो जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, अमेरिकाको दुई राज्यका केही भागहरूमा आएको भीषण आँधीका कारण कम्तीमा 21 जनाको मृत्यु भएको छ। केन्टकी राज्यका अधिकारीहरूले जनाए अनुसार त्यहाँ आँधीका कारण 14 जनाको ज्यान गएको छ भने मिसौरीमा 7 जनाको मृत्यु भएको छ। यी मध्ये सेन्ट लुइस सहरका 5 जना पनि रहेका छन्। शनिबार बिहान केन्टकीको दक्षिण पूर्वी क्षेत्रमा पर्ने लौरल काउन्टीमा आँधी आएको हो। आधिकारिकहरू अनुसार मृतकको सङ्ख्या अझै बढ्न सक्ने बताएका छन्। मिसौरीका अधिकारीहरूले शुक्रबार आएको आँधीले 5000 भवनहरूलाई क्षति पुर्याएको बताएका छन्। केही घरका छाना उडाएका छन् भने विद्युत आपूर्ति प्रणाली पनि अवरुद्ध भएको बताएको छ। सेन्ट लुइसमा विद्युत अवरोधका कारण करिब 1 लाख घरधुरी प्रभावित भएका छन्। अग्नि नियन्त्रण विभागका अनुसार आँधीबाट बढी असर परेका क्षेत्रका घरहरूमा गई निरीक्षण गरेको यस्तो बताएका छन्। केन्टकीका गभर्नर एन्डी बेसियरले शनिबार सामाजिक सञ्जाल एक्सनमा लेख्दै शुक्रबार रातिको आँधीमा कम्तीमा 14 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। मिसौरीमा कम्तीमा 7 जनाको ज्यान गएको छ भने भवनहरूमा फँसेका व्यक्तिहरूको खोजी जारी रहेको अल जजिराले खबर लेखेको बताएका छन्। केन्टकीका अधिकारीहरूका अनुसार शुक्रबार राति लेरेलल काउन्टीमा ठूलो क्षति पुर्याएको थियो। ध्वस्त क्षेत्रमा जीवितहरूको खोजी जारी रहेको पनि कार्यालयले सामाजिक सञ्जालमा जारी गरेको वक्तव्यमा बताएको छ। मिसौरी राज्यको सेन्ट लुइस सहरीकी मेयर काराले पनि यस्तो बताएकी छिन्। 5000 भन्दा बढी घर प्रभावित भएको जानकारी गरेकी हुन्। हाम्रो सहर आज शोकमा डुबेको छ, उनले पत्रकारसँग भनिन्। ज्यानको क्षति र बिरा साँच्चीकै भयाहित रहेको छ, यस्तो बताउँदै आएकी छिन्। करिब 209 किलोमिटर दक्षिणमा पर्ने स्कट काउन्टीमा दर्शकबिन अर्को 2 जनाको ज्यान लिएको र धेरै घाइते भएको तथा धेरै घरहरू ध्वस्त भएका हरेक शुक्रबार सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी समेत दिँदै आइरहेकी छिन्। दर्शकबिन, यस विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ भने उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ अर्को खबरतर्फ। दर्शकबिन, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबैको प्रतिनिधित्व सुनिश्चित भएको समावेशी सिद्धान्तसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको विकल्प नभएको बताएका छन्। प्रजातान्त्रिक विचार समाज स्थापनाको 30औं वार्षिक सभा तथा 27औं साधारण सभा र व्यवस्थापनले अवस्थामा ल्याएको परिवर्तन विषयको अन्तर्क्रिया कार्यक्रममा उनले अहिलेको व्यवस्थापनमा भएका कमी कमजोरीलाई सुधार गरेर सहकार्य र समन्वयको आधारमा अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। मुलुकमा समावेशी समानुपातिक निर्वाचन प्रणाली भएकाले कुनै दलको पनि बहुमत नआएको भन्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले संयुक्त सरकारको अभ्यासको क्रममा संसदको पहिलो र दोस्रो ठूला दलको संयुक्त सरकार गठन भएको बताएका छन्। उनले वर्तमान सरकारबाट भएका कमी कमजोरीलाई सुधार गर्दै जनता केन्द्रित विकासमा लागि परेको उल्लेख गरेका छन्। नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भई 2048 सालमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेपछि सडक, सिँचाइ, स्वास्थ्य, खानेपानी लगायत क्षेत्रमा काम अगाडि बढेको बताएका छन्। लोकतान्त्रिक शासन व्यवस्थापनमा विकास निर्माणले गति लिन थालेका छन्। उनले भने विश्व तापमानले खानेपानी, हिमाल लगायत क्षेत्रमा परेको प्रभाव न्यूनीकरणका लागि काम गर्न सरकारले सगरमाथा संवाद आयोजना गरेको सभापति देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले विशेषको नाममा आइरहेको रकम के हो र भनी सरकारले अध्ययन गर्नुपर्ने बताउँदै फाइनान्सको बारे सूची ग्रेड लिस्टमा नेपाल परेको विषयमा सरकार गम्भीर हुनुपर्ने जानकारी दिँदै आएको छ। नेपाल राष्ट्र बैङ्कको गभर्नर नियुक्तमा भइरहेको ढिलाइमा विश्लेषणबाट नेपाल भित्रिने रकम त कारण होइन भनी अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्था देखिएकाले यसतर्फ उनले अर्थशास्त्रीको ध्यानाकर्षण गराएको बताएका छन्। गभर्नर नियुक्तको विषयमा संविधान र कानुन मिचिएको भन्दै नेता कोइरालाले कुशासन, दण्डहित, बेरोजगारी वृद्धि भइरहेको सरकारले यसको न्यूनीकरण गर्ने गरी नीति निर्माण गरी कार्यान्वयन गर्नुपर्ने जोड दिँदै आएको पनि बताएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीमा प्रदेश स्तरीय भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। जेठ 29 गतेदेखि आयोजनामा हुने प्रतियोगिताको तयारी सुरु गरिएको आयोजक नेपाल खेलकुद महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटिको ले जानकारी गरेका छन्। आयोजकले शनिबार पत्रकार सम्मेलन गर्दै 3 दिनसम्म सञ्चालन हुने प्रतियोगिता धनगढी रङ्गशालाको हलमा सञ्चालन हुने जनाएको छ। महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष प्रकाश चन्दले प्रतियोगिताको विजेता टिमलाई 1,01,111, द्वितीय हुने टिमलाई 51,000 र तृतीय हुने टिमलाई 31,000 नगदसहित ट्रफी प्रदान गरिने जनाउँदै आएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 15,000 तथा उत्कृष्ट दर्शकबिन नगद पुरस्कार प्रदान गरिने चन्दले जानकारी गरेको छ। अध्यक्ष चन्दका अनुसार प्रतियोगितामा जिल्लागत रूपमा टिम सहभागी गराइने र खेलाडी सम्बन्धी जिल्लाको हुनुपर्ने नियम बनाएको बताएको छ। प्रतियोगिताको आयोजनाले सुदूरपश्चिमलाई भलिबलको माध्यमबाट राष्ट्रव्यापी रूपमा चिनाउन र सुदूरपश्चिमलाई भलिबल खेलको हकको रूपमा विकास गर्ने अभियानमा टेवा पुर्याउन सहयोग पुग्ने चन्दको विश्वास रहेको छ। प्रतियोगितामा 108 जना खेलाडी तथा प्रशिक्षक र 12 जना मान्यता प्राप्त सहभागिता रहने आयोजकले जनाएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल सरकारको आग्रहलाई व्यवस्था गर्दै अधिकांश ठूला सामाजिक सञ्जाल प्लेट मार्फत नेपालमा सूचीकृत हुन आनाकानी गरिरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 2078 मङ्सिर 15 गतेदेखि दर्ताका लागि आह्वान गरे पनि झन्डै 2 वर्षको अवधिमा जम्मा 4वटा प्लेट मार्फत सूचीकृत भएको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विभिन्न सार्वजनिक कार्यक्रममा सामाजिक सञ्जालहरू सरकारको आग्रहलाई व्यवस्था गरिरहेको उल्लेख गर्दै आएको बताएका छन्। मन्त्री गुरुङका अनुसार मन्त्रालयले पटक पटक सूचना जारी गरेर दर्ता हुन आग्रह गर्दा पनि मेटा एक्सन जस्ता प्रमुख प्लेटहरू मार्फत दर्ता गर्न चासो देखाएका छैनन्। तर सामाजिक सञ्जालहरू सरकारको आग्रहको अज्ञात होइन, नेपालको नीति र निर्देशिका मापदण्डको कारण दर्ताबाट पछि हटिरहेको हुन् भन्ने तर्क पनि उठिरहेको बताएको छ। एसिया इन्टरनेटले तत्कालीन सञ्चार मन्त्री रेखा शर्मालाई पत्र पठाउँदै सामाजिक सञ्जाल निर्देशिकाप्रति आफ्नो साझा धारणा प्रकट गरेको बताएका छन्। सञ्जालहरूलाई किन नेपालमा दर्ता हुन सक्दैन भन्ने कारण उल्लेख गरिएको पनि जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेबाट कारबाहीमा परेका नेता भीम रावललाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दर्शकबिन पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रसँग सहकार्य गर्न आग्रह गरेका छन्। मध्य पहाडी लोकमार्ग केन्द्रित जागरण अभियान अन्तर्गत अछामको सापे बगरमा शनिबार आयोजित सभालाई सम्बोधन गर्दै उनले माओवादीसँग सहकार्य गर्न रावललाई आग्रह गरेका छन्। भीम रावलसँग हिजो मात्र फोनमा कुरा भएको सफलताको शुभकामना दिनुभयो। प्रचण्डले भने, मैले तपाईँ किन अरू ठाउँ भौतारिनु भएको छ, आउनुहोस् हामी बसेर कुरा गरौँ, सहकार्य गरौँ भने। उनले भने, जोसँग कुरा गर्नुपर्ने थियो त्योसँग नगरेर कोसँग कुरा गरेर समय खेर फाल्दै हुनुहुन्छ भनेको छु। प्रचण्डले माओवादी बलियो भयो भने समग्र राष्ट्र नै बलियो हुने भन्दै 2084मा माओवादी केन्द्रलाई पहिलो पार्टी बनाउन अपिल समेत गरेको जानकारी समेत दिँदै आइरहेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अरूलाई सुशासनको पाठ सिकाएर आफै कुशासनको बाटो हिँडेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह धेरै जान्ने भन्दा अप्ठ्यारोमा परेका छन्। महालेखा परीक्षकको कार्यालय अन्तर्गत बागमती प्रदेश लेखा परीक्षण निर्देशिका हाकिम उपसचिव कल्पना अर्याल सहितको टोलीले अवैतनिक सल्लाहकारको विदेश भ्रमणमा भएको लाखौं खर्चलाई बेरुजु ठहराएर रिपोर्ट दाखिला गरेपछि समस्यामा परेका उनी यतिखेर कुरा मिलाउन दौडधुपमा व्यस्त रहेको बताएका छन्। यस्ता मनपरीबारे पटक पटक सोधखोज गर्दा यस्तै नगरेका बालेनले बिरुजु लेखिएपछि यस्तो बताएका छन्। एक्लै भेटेर यस्तो कुराकानी व्यवस्था बारे मलाई थाहै भएन, तनाव भयो भनेका थिए दर्शकबिन बालेन शाहले। तर उनले आफ्ना युट्युब व्यवस्थापनका बारे यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि उपस्थिति हुनेछौँ। धन्यवाद।